नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय अर्थशास्त्र इकोनोमिक्सको एकाइ 1 मा रहेको पाठ 2 अर्थशास्त्रको विषयवस्तु र प्रकृति subject of matter and nature of economics भन्ने च्याप्टरलाई कम्प्लिटमा सोल्युसन गर्नेछौँ। आजको यस विषयवस्तु मार्फत एकाइ 1 मा रहेको पार्ट 2 पार्ट 1 अपलोड गरिसकेको छु। पार्ट 2 पार्ट 1 हेर्नुभएको छैन भने माथि दिने आइकनमा र भिडियो डिस्क्रिप्सनमा तपाईले पत्ता लगाउन सक्नुहुनेछ भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस विषयवस्तु। सबैभन्दा सुरुमा हाम्रो छ एकमा तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। एकमा परम्परागत अवधारणा अनुसार अर्थशास्त्रका विषयवस्तुहरू के के हुन्? उत्तर, परम्परागत अवधारणा अनुसार अर्थशास्त्रका विषयवस्तु उपभोग, उत्पादन, विनिमय, वितरण र सार्वजनिक वित्त हुन्। वित्तीय साधनहरूको प्राप्त गर्ने मूल्यलाई के भनिन्छ? उत्पादनका साधनहरूको प्राप्त गर्ने मूल्यलाई के भनिन्छ? उत्पादनका साधनहरूले प्राप्त गर्ने मूल्यहरूलाई कारक लागत भनिन्छ। भूमि लागत र श्रम ज्याला। विनिमय भनेको के हो? विनिमय भनेको वस्तु तथा सेवाको खरिद बिक्री गर्नु हो। सार्वजनिक वित्तलाई एक वाक्यमा प्रष्ट पार्नुहोस्। सार्वजनिक वित्त भनेको सरकारको आम्दानी र खर्चको अध्ययन हो। यसरी अति छोटो लेखी। र अब फेरि नमा आयो आधुनिक अवधारणा अनुसार अर्थशास्त्रको विषयवस्तु उल्लेख गर्नुहोस्। आधुनिक अवधारणा अनुसार अर्थशास्त्रको विषयवस्तु व्यष्टि र समष्टि अर्थशास्त्र हुन्। च अर्थशास्त्रलाई किन विज्ञानका रूपमा लिइन्छ? विज्ञानको जस्तै अर्थशास्त्र पनि विभिन्न सिद्धान्त तथा नियमहरू छन्, जस्तै सीमान्त उपयोगिता ह्रास नियम, मागको नियम, पूर्तिको नियम आदि। त्यसैले अर्थशास्त्रलाई विज्ञानका रूपमा लिइन्छ। छ उत्पादकलाई अर्थशास्त्रको ज्ञान किन महत्त्वपूर्ण छ? अर्थशास्त्रलाई उत्पादकलाई सीमित स्रोतहरू जस्तै जमिन, श्रम, पुँजी कसरी प्रभावकारी रूपमा प्रयोग गर्ने भन्ने ज्ञान दिन्छ। यसले लागत घटाउन र उत्पादन बढाउन मद्दत गर्छ। त्यसैले उत्पादनका लागि अर्थशास्त्रको ज्ञान महत्त्वपूर्ण छ। ज श्रमिकले अर्थशास्त्रको अध्ययनबाट के कस्ता फाइदा लिन सक्छ? श्रमिकले अर्थशास्त्रको अध्ययनबाट रोजगारका अवसर पहिचान गर्न, आय, खर्च र बचतको विश्लेषण गरी जीवन स्तर सुधार गर्न जस्ता फाइदा लिन सक्छ। ज अर्थशास्त्रका कुनै चार सीमाहरू। एकमा छ आर्थिक क्रियाकलापको अध्ययन, सामान्य मानिसको अध्ययन, दुर्लभ वस्तुहरूको अध्ययन, विकासशीलताको अध्ययन मान्यतामा आधारित भनेर चारवटा सीमाहरू लेखिसकेका छौँ। अब आयो दुईमा छोटो उत्तर लेख्नुहोस् अर्थात् दिनुहोस्। व्यष्टि र समष्टि अर्थशास्त्र बीचको भिन्नता लेख्नुहोस्। एकातर्फ व्यष्टि अर्थशास्त्र भने अर्कोतर्फ समष्टि अर्थशास्त्र भनेर यसरी मैले पाँचवटा बुँदामा फरक छुट्याइदिएको छु भने तपाईले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुन्छ। यदि बुझ्नु भएन भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, मैले फेरि भिडियो बनाउने प्रयास गर्नेछु। अब अगाडि लागौँ खमा। अर्थशास्त्रको विज्ञान र कला वा दुवै हो। कला विज्ञान वा कला वा दुवै हो, आफ्नो विचार प्रष्ट पार्नुहोस् भनेको छ। सुरुमा एक अनुच्छेदमा लेखेँ र त्यसपछि दोस्रो र त्यसपछि अन्तिम अनुच्छेदमा निष्कर्ष राखिदिएको छु। यसरी अर्थशास्त्र विज्ञान वा कला वा दुवै हो भन्ने बारेमा आफ्नो विचार प्रस्तुत गर्ने हो है। त्यही भिडियोलाई रोकेर सारेर पढ्नु होला। गमा छ हाम्रो अर्थशास्त्रको महत्त्व बुँदागत रूपमा वर्णन गर्नुहोस्। सुरुमा त हाम्रो डेफिनेसन भनेको परिचय दियौँ र त्यसपछि हाम्रो बुँदा महत्त्व बुँदागत रूपमा उत्पादक, उपभोक्ता, श्रमिक, सरकार अन्तर्राष्ट्रिय व्यापार हो। यसरी पाँचवटा बुँदामा लेखिदिएको छु। अब छ अर्थशास्त्रको सीमा भनेको के हो, यसका कुनै चारवटा सीमाहरू वर्णन गर्नुहोस्। सुरुमा त अर्थशास्त्रको सीमा भनेको के हो लेखिसकेका छौँ र त्यसपछि चारवटा सीमाहरू आर्थिक क्रियाकलापको अध्ययन, सामान्य मानिसको अध्ययन, दुर्लभ वस्तुहरूको अध्ययन र विवेकशीलताको मान्यतामा आधारित हो। यसरी चारवटा सीमाहरू पनि लेखिसकेका छौँ। व्याख्या तपाईले रोकेर सारेर पढ्न सक्नुहुनेछ। 3मा छ लामो उत्तर, अर्थात् तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। कमा परम्परागत अवधारणाका आधारमा अर्थशास्त्रको विषयवस्तुलाई चर्चा गर्नुहोस्। एकमा उपभोक्ता, उत्पादक, विनिमय, वितरण र सार्वजनिक वित्त हो। यसरी परम्परागत अवधारणालाई प्रश्न पारेका छन् है। यदि बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोला, फेरि भिडियो बनाउने प्रयास गर्नेछु। बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। खमा छ वास्तविक र आदर्श विज्ञानका रूपमा अर्थशास्त्रको अवधारणा प्रस्तुत गर्दै यी दुई बीचका भिन्नताहरू देखाउनुहोस्। सुरुमा त वास्तविक र आदर्श विज्ञानका रूपमा अर्थशास्त्रको अवधारणा भनेर लेखिसकेका छौँ भने पहिलो अनुच्छेदमा अर्थशास्त्रको वास्तविक विज्ञानका रूपमा वास्तविक विज्ञान भनेको के हो यसरी लेखे र अर्कोमा चाहिँ अर्थशास्त्रको आदर्श, एउटा वास्तविक विज्ञान अर्थशास्त्रको वास्तविक विज्ञान र अर्को अर्थशास्त्रको आदर्श विज्ञान भनेर दुईटा लेख्यौँ। अब फेरि हामीलाई के भनेको छ, यी दुई बीच भिन्नता लेख्न भनेको छ। वास्तविक र अर्थशास्त्रको विज्ञानको रूपमा अर्थशास्त्रको भिन्नता लेख्न भनेको छ। एकातर्फ वास्तविक विज्ञानका रूपमा अर्थशास्त्र र अर्कोतर्फ आदर्श विज्ञानका रूपमा अर्थशास्त्र, यसरी कति चारवटा बुँदामा लेखिदिएको छु। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय अर्थशास्त्र इकोनोमिक्सको एकाइ 1 basic concept of economics and allocation of resource भन्ने एकाइको पाठ 2 मा रहेको अर्थशास्त्रको विषयवस्तु र प्रकृति subject of matter and nature of economics भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यस लगत्तै पार्ट 3 पनि अपलोड हुनेछ भन्दै यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसपछिको पार्ट हेर्नको लागि कमेन्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।